साथीहरू नमस्कार। यो एउटा कृषि क्रान्ति भइरहेको ठाउँमा म छु आज, जहाँबाट यो मर्दे हिमाल र माछापुच्छ्रेलाई स्पष्ट रूपमा देखिन्थ्यो, तर बादलले छेकेको छ। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 हो यो, र मैले देखाइरहेको ठाउँ वडा नम्बर 9 हो। र वडा नम्बर 8 मा भएको एउटा अमृसो खेती, जुन 50 रोपनी जग्गामा फैलिएको यो अमृसो खेती छ। र यहाँ अलैँची खेती छ। अलैँची खेती त झन्डै 2000 रोपनीदेखि 2500 रोपनीमा फैलिएको छ यो गाउँमा। यो हो कोलेली गाउँ, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 अन्तर्गत रहेको कास्की जिल्लाको,
बुढा पनि त्यस्तै हो, काशी पनि त्यस्तै।
जहाँ एउटा ठुलो हुरीले काम गरिरहेको छ युवा उद्यमी भाइ मदन आचार्य, त्यसै गरी युवा उद्यमी भाइ रोशन अधिकारी,
बुढाले नि हिर्काउनु गलत त गलत हो त नि, बुढाले नि हिर्काएर त नि।
हाम्रो भाइ रोशन अधिकारी छन्।
बाउ भएर त दुई थप्पड हिर्कायो त छोराले सहन पर्छ नि, दुई थप्पड हिर्कायो।
अनि त्यसै गरी हाम्रो मामाहरू हुनुहुन्छ, हाम्रो मामा कोलेली गाइज,
कोले नि गाइज हो कि जेसुकै गाइज होस्।
हस्, नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुरलाई पनि, मामा कोलेली गाइज नेत्रप्रसाद अधिकारी।
आमा मोबाइल झोलो है,
अनि मेरो दाजु हुनुहुन्छ टङ्क प्रसाद गौतम, जो लुम्रेदेखि आएर यहाँ दुःख गर्दै हुनुहुन्छ, युवा उद्यमी हुनुहुन्छ दाजु। र त्यसै गरी यहाँ हुनुहुन्छ भाउजू अमृता काफ्ले। अनि यो ठुलो हुरी छ, धोती टोपी भइरहेछ होइन भाउजू?
धोती र टोपी हेर्दै भइछ एकदम, जुगाला नि खाइछ, धोती र टोपी नि भइछ।
हजुर, ल हेर्नुहोस् कति ठुलो हुरी छ। त्यसै गरी हाम्रो दिदी हुनुहुन्छ माया गौतम, उहाँ पनि लुम्रेदेखि आएर एकदम दुःख गर्दै हुनुहुन्छ यहाँ।
माया गौतम,
यो माया काफ्ले गौतम है।
माया गौतम होइन, माया काफ्ले हो।
र हाम्रो एकदम युवा उद्यमी र विशेष मानिस भनेर चिनिने उहाँ चाहिँ कृषिमा एकदम विशेष हुनुहुन्छ, हाँसका ठुल्दाई भनेर पनि बुझिन्छ उहाँलाई। उहाँको नाम लीलाधर काफ्ले हो।
भनेर चिनिन्छ।
दाजु लीलाधर काफ्लेलाई पनि धेरै धेरै धन्यवाद र स्वागत छ यहाँ। अनि यति ठुलो हुरीले काम गरिरहेको हेरिरहनुहुने हजुरहरूलाई पनि धन्यवाद छ।
धन्यवाद छ।
त्यसै गरी यता छुटपुट अनुहारहरू अझै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ त कलाकारहरू पनि हुनुहुँदो रहेछ। दाजु गजल प्रेमी दुर्गा प्रसाद गौतम यहीँ हुनुहुन्छ। अब उहाँले सायद नाम लिने बित्तिकै गजल रचिसक्नु भएको छ। र हाम्रो ठुलो बुवा टिकाराम भण्डारी, जो एकदम मेहनती कृषकमा पर्नुहुन्छ, उहाँ हुनुहुन्छ यहाँ। र त्यसै गरी पूर्वदेखि भोजपुरदेखि आएका हाम्रा भाइ सञ्जय लिम्बू, अनि दूर दराजबाट खर फाँड्दै एकदम सबैको सेवा गर्दै अशोक अधिकारी भाइ टाढा निलो सर्टमा देखिन्छन्। र त्यसै गरी मामा रामचन्द्र अधिकारीले ठुलो घाँसको भारी बोकेर आउँदै हुनुहुन्छ दूर दराजबाट, होइन? ल हेर्नुहोस्, यहाँ यति धुमधडाक तरिकाले काम भइरहेको छ कि जहाँ 19 जनाको हुरी छ आज। ल हेर्नुहोस्, अलैँची सफाइ गर्नेमा। अनि भएन त एउटा कृषि क्रान्ति, यति ठुलो एउटा कृषि क्रान्ति छ। र अब यो कृषि क्रान्तिको बारेमा ठ्याक्क एउटा गजल फुर्दैछ हाम्रो दाजुबाट, र गजलको प्रतीक्षामा रहनुभएका यहाँहरू सम्पूर्णमा धन्यवाद सहित दाजुको गजलपट्टि लागेँ म। दाजु नमस्कार,
नमस्कार दादा, एकदम आरामदायी, आरामको कामना।
आरामै हुनुहुन्छ? धन्यवाद छ हजुरलाई। र अब हजुरका गजलहरू धेरै पोस्ट भइसकेका छन्, त्यसै गरी अब आज पनि एउटा गजलको अपेक्षा छ अलैँची सम्बन्धीमा रहेर। हजुर,
गोठालो हुन्छ, गोठालाको घाँस हुन्छ, भैँसी हुन्छ। गोठालो हुन्छ, गोठालाको घाँस हुन्छ, भैँसी हुन्छ। कतै श्राद्ध गर्छन् पण्डितहरू, उता जैसी हुन्छ।
भैँसी हुन्छ, उता जैसी हुन्छ, यता भैँसी हुन्छ, उता जैसी हुन्छ।
गोठालाको घाँस हुन्छ अनि भैँसी हुन्छ, जता श्राद्ध गर्छन् पण्डितहरू उता जैसी हुन्छ। के भनौँ र खै हामी किसानहरूले, के भनौँ र खै हामी किसानहरूले, किसानहरूको मकै हुन्छ, अमृसो हुन्छ, अलैँची हुन्छ।
किसानहरूले अलैँची हुन्छ होइन?
किसानहरूको मकै हुन्छ, अमृसो हुन्छ, अलैँची हुन्छ।
वाह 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 वाह, अलैँची हुन्छ। धेरै धेरै धन्यवाद छ दाजु हजुरलाई मिठो अलैँची सम्बन्धीको गजलको लागि। र सम्पूर्ण महानुभावहरूमा पनि धन्यवाद दिन चाहन्छु। यो कोलेली गाउँको लोसे भन्ने ठाउँ हो। यो लोसे भन्ने ठाउँ पनि बहुत ठुलो एरियामा फैलिएको छ।
माथि नेर्कुसम्म जान्छ यो भूभाग र यहाँ त एउटा ठुलो भिर पनि छ, निगाले भिर। अनि यसरी अलैँची बारीमा साथीहरूले टन्न काम गरिरहनु भएको छ। यति ठुलो कृषि क्रान्ति छ यहाँ। र अलैँची, अम्रिसो, डाले घाँस अनि त्यसै गरी खर घाँस, राउलो, बाख्रे घाँस, कुनै पनि चिजको यहाँ कमी छैन। हाई, हजुर दाजु, हजुरको भन्नु केही छ कि
केही छैन बाबु, मेरो यस्तै जङ्गली पारा।
के कृषि सम्बन्धी?
कृषि सम्बन्धी त अब कृषि त गर्ने हो, कृषिमा फाँड्दैछौँ, केही न केही उपाय होला है, फाँडे केही न केही खान पाइएला, त्यस्तै छ अहिले।
हजुर हजुर, धन्यवाद छ दाजु लीलाधर काफ्लेलाई। त्यसै गरी हाम्रो माया गौतम काफ्ले दिदी के भन्नुहुन्छ?
हजुर, के भन्ने बाबु, अलैँचीको काम यहाँ कृषिमा काम सिक्दैछौँ हामी लुम्रेदेखि आएर।
के भन्नुहुन्छ हजुरले है? ल धन्यवाद छ हजुरलाई। अनि भाउजू अमृता काफ्ले, उहाँ एकदम एक्सपर्ट मान्छे पहिलेदेखि त,
झ्याउ लाग्छ मलाई अलैँची देखेर
किन होला अहिलेको खडेरीले खाएर है किन हो?
जुकाले खाएर।
जुकाले है, यहाँ त नसोचेको जुको रहेछ है यो पाखा हो त नि।
हजुर र
दाजुको कमाल होला क्या भाउजूलाई झ्याउ लागेको अहिले।
त्यसै गरी हाम्रो दाजी टङ्क गौतम के भन्नुहुन्छ?
भन्नु त केही छैन। हेर्नुहोस्, हाम्रो यो अर्ग्यानिक अलैँची छाँडफुँड गर्ने एउटा कार्यक्रम थियो। अलैँची पनि गर्मीले सब सखाप गरिदियो।
हजुर
के गर्ने अब, रोजगार पनि अब हामीलाई चाहिएकै छ, खेती अर्ग्यानिक चिज पनि चाहिएकै छ।
छ, हजुर
अब त्यो हुँदाखेरि अर्ग्यानिक चिजहरू उत्पादन गर्न सकिएन समय र परिस्थितिले गर्दाखेरि।
भन्ने कुरा हो होइन। ल धन्यवाद छ दाजु हजुरलाई। र हाम्रो कोलेली गाई भनेर चिनिने मामा नेत्रप्रसाद अधिकारी, नमस्कार हजुरलाई।
हजुर नमस्कार।
र मामाको तर्फबाट कृषि सम्बन्धी र अलैँची सम्बन्धी केही छ कि?
यो मेरो धन्यवाद हाम्रो बाबुराम ज्यूलाई। के गर्ने, अहिले खडेरी लगाएर सबै यस्तो बनाएको छ है। फल चाहिँ यहाँ पोहोर लगभग यसमा केही नभएको पनि 5 केजी काँचो चाहिँ उत्पादन हुने गाँजो हो यो।
हजुर हजुर,
अहिले चाहिँ ल हेर्नुहोस् यस्तो छ है।
एउटै गाँजो है, केही पनि छैन है।
के गर्ने अब, गरिबको जिन्दगी, किसानको जिन्दगी, नलिया गोडे फलिया लाग्छ कि भनेर यसो हामीहरू त्यो साथीहरू जुटेर दुःख गर्दैछौँ।
हजुर, दुःख गरिँदैछ। हजुर, अरू कसै अरूलाई पनि सुझाव हजुरको कृषिमा?
मेरो चाहिँ त अब विशेष गरी यो फालिएको जग्गामा यो अलैँची लाउँदा राम्रो हो।
हजुर,
अलिकति लाउँदाखेरि ध्यान पुर्याउनु पर्ने के अरे अलिक ओसेपिलो।
फिजिबिलिटी हेरेर।
हजुर, त्यो ठाउँ जग्गा हेरेर अलिक लगाउनु पर्ने।
धेरै धेरै धन्यवाद हजुरलाई मामाजी।
हस्, धन्यवाद।
उहाँ कोलेली गाइजबाट प्रख्यात हुनुहुन्छ, यो नेत्रप्रसाद अधिकारी मामा हुनुहुन्छ, श्रद्धेय मामा। अनि हाम्रो रोशन भाइ के भन्नुहुन्छ त? भाइ के छ हजुर? केही छैन खासै होइन दाजी, मैले केही भनिनँ अहिले भन्ने कुरा आयो। अनि युवा उद्यमी भाइ मदन आचार्यसँग आइपुगेँ।
हेलो नमस्ते सबैजनालाई।
नमस्कार।
हामी चाहिँ
उहाँ दारी ग्याङमा पनि एटेन्ड हुनुहुन्छ र तपाईँहरू पनि एडमिन हुन चाहनुहुन्छ दारी ग्याङभित्र कोही भनेदेखि दारी पालिएको ग्रुपलाई मात्रै यहाँ एडमिसन छ होइन, नत्र अरूलाई छैन।
होइन दारी नपालिएकालाई पनि छँदै
दारी नपालिएकोलाई नै दारी ग्याङमा आउन पाइन्छ।
पाइन्छ मजाले।
हजुर, दारी ग्याङसँगै लिएर अनि त्यसपछि यो कृषि सम्बन्धी केही हजुरको कुराकानी?
अब जुन नि दारी ग्याङको कुरा जोड्नुभयो र हामी कृषिमा लागेको छौँ, यिनै चिजबाट चाहिँ हामीले पर्यटनमा पनि राम्रो सम्भावना बोकेको ठाउँहरू चाहिँ छ यहाँ।
हजुर हजुर हजुर
यताको ठाउँमा त बाबु दाइले धेरै भिडियोहरूमा धेरैचोटि चाहिँ बयान गरिसक्नु भएको छ, धेरै चिनाइसक्नु भएको छ।
हजुर
अब हामी पनि दुःख सुख नभनिकन यहीँ कसेर लाग्न सकियो भने चाहिँ केही वर्ष गाह्रो छ देशमा गर्न, थोरै यताउता परिवारले समाजले हरेक कुराले ए यस्तो उस्तो भन्ने चाहिँ हुन्छ 2-4 वर्ष।
हजुर हो
जब आम्दानी लिन सुरु भएपछि चाहिँ एउटा समाज पनि परिवर्तनको बाटोमा जान्छ र परिवारको विश्वासको लायक पनि बन्न सकिन्छ।
हजुर सकिन्छ होइन।
यो हो।
र सबैले कृषि गरौँ भन्ने खालको
सबैले कृषि गरौँ, नेपाल कृषि प्रधान देश हो।
गरेदेखि केही हुन्छ
गरेदेखि कृषिमा जे पनि छ हाम्रो ठाउँमा सबै चाहिँ मेहनती बन्न पर्यो, त्यो नै हो।
हो। हजुर, धन्यवाद छ हजुरलाई पनि, धेरै धेरै धन्यवाद है।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र मदन आचार्य भाइ कृषि र यो माछापुच्छ्रे गाउँपालिकाका कृषि सञ्जालका अध्यक्ष भाइ मदन आचार्यलाई पनि धन्यवाद छ। र त्यसै गरी यहाँहरू सम्पूर्णमा धन्यवाद। अनि अन्तिममा गएर मैले गुवा गेडी यस्तो हुन्छ भन्ने विषयमा गुवा गेडीको चित्र सचित्र बयान गर्दैछु।
भ्याएन भाउजू हामीले नि यता।
अहिले भने यिनीहरू सरम मानेर फुकेका छैनन्।
यी गेडुला बनेर बसेका हुन्छन् र केही बेरमा नहल्लाइकन राखेपछि आफै फुकेर लामो बनेर धेरै खुट्टासहित यी तन्किँदै हिँड्ने गर्छन्। यिनै हुन् गुवागेडी। यहाँ तीनवटा गुवागेडी छन् है, यी जीवित छन् र मैले यिनलाई फेरि जस्ताको तस्तै विसर्जन गरिदिएँ। त्यहीँबाट उठेर यिनीहरू जानेछन्।
भाइ बोलेको भाइ एक महिनै भयो यार।
यस्तो छ है त। यहाँहरू सम्पूर्णमा धन्यवाद छ।